Hello everyone, welcome back to my channel. New day new day भने जस्तै आज चाहिँ धरानको मौसम यस्तो रहेको छ। आज चाहिँ धरान डे।
आज धरान डेलाई एकदम फेभर गरिरहेको छ, मौसमले पनि च्यालेन्ज गरिरहेको छ। अनि साथै के भन्नु अरू त अब खै भिडभाड त छैन, हामी चाहिँ पूर्ण बजारमा छौँ। अब नयाँ बजारमा चाहिँ रमाइलो छ भन्ने सुनिरहेको छ।
अनि सो हामी चाहिँ अब घुम्दै घुम्दै जाने प्लानिङमा छौँ। अहिले चाहिँ भर्खरै हामी स्कुलबाट निस्किसकेको छौँ। अनि हामी दुईजना पछाडि यहाँ छौँ, अगाडि दुईजना चाहिँ एकदम सृजना म्याम र दिपा म्याम चाहिँ एकदम पोजमा जाँदै हुनुहुन्छ अगाडि अगाडि। सो हेर्दै गर्नु होला आजको धरान डे कस्तो हुनेछ र कस्तो भइरहेको छ भन्ने कुरा होइन, हामीलाई पनि थाहा छैन, अब त्यहीँ गएर मात्रै थाहा हुन्छ होइन धरान डे कस्तो हुँदैछ भनेर। सो I hope यस्तो चिसो छ मौसम, जाडो छ मौसम, तर पनि अब हेर्नुको लागि चाहिँ गइँदैछ। अघिसम्म चाहिँ र्याली थियो भन्दै थियो, अब चाहिँ कस्तो भइसक्यो थाहा छैन, अब त्यहीँ गएर देखाउने छु। साथीहरू हेर्दै गर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। नराम्रो भए पनि राम्रो छ तपाईँको भ्लग भनेर कमेन्ट गरिदिनुहोस् है, होइन?
Lovely lovely.
अन्त त्यहाँभन्दा त के भन्नु र होइन, अरू यस्तो भन्ने आउँदैन क्या त्यहाँदेखि त साथीहरू। अनि जाडो पनि एकदम छ, त्यस्तो साह्रो कुहिरो त लागेको छैन, तर हावा चाहिँ चिसो छ क्या आजको है।
चक्रपात आउला जस्तो छ है, अलिअलि त छाँटकाँट त मेलो जस्तो ल्याउँदैछ है।
दुईजना चाहिँ एकदम साइलेन्टमा के गफ गर्दै हिँड्दै हुनुहुन्छ। हामी चाहिँ पुरानो बजारमै छौँ अहिले। अब हामी डाइरेक्ट भान्चु घुम्दै त्यहाँनिर अलिकति काम पनि छ मेरो, अनि जाँदैछौँ। सो हेर्दै गर्नुहोला, एकदम ढुस्सै लागिरहेछ। हामी चाहिँ पुरानो बजारको लगभग तल्लो साइडमा आइसकेको छौँ। अब चाहिँ सट्ट घुमेर जाने भनेर चाहिँ यो बाटो आउँदैछौँ साथीहरू। हात ठिराएर हो, काम छैन भनेको जस्तै हुन्छ, तर पनि तपाईँहरूलाई देखाउनुको लागि भए पनि कस्तो छ धरानको माहौल, धरानको मौसम, धरानको अहिले जो चुनाव लागिरहेको माहौलमा पनि ठिक ठिकै, त्यति साह्रो हाइफाई त छैन है। यसपालि भोट केमा भन्दैछ सबैजनाले, अब भोट त मन परेको मान्छेकैमा हानिन्छ, यसमा हान्छु भनेर चाहिँ पब्लिक नगर्नु पर्यो अहिले। लास्टमा जो प्रधानमन्त्री हुन्छ त्यसलाई नै भोट हालेको थिएँ भन्नु पर्यो अरे क्या। यस्तो जाडो मौसम, यस्तो धेरै सिरकहरू छ, दिपा म्याम चाहिन्छ, कस्तो राम्रो राम्रो यार, कुन चाहिँ सिरक ओढेर सुतौँ त म। हेर्नुहोस् मेरो म्यामले।
चिसोमा नहिँड्नु है धेरै।
ए साथीहरू बाख्राको मासु खाने भए। सुरु सुरुमा यस्तै हो क्या म्याम, यस्तै हुन्छ कि पछि एउटा बानी होइन्छ क्या। तर म पनि एक्लै हुँदा त यसरी बाटोको त त्यति धेरै बनाउनु त सक्दिनँ, अहिले तपाईँ हुनुहुन्छ र पो त साथीहरू।
तातो तातो चारो
धरान डेमा
धरानदेखिको दिन झोल मोमो यो तपाईँहरू के गर्दै हुनुहुन्छ?
यस्तो यम्मी मिठो बनाइरहेछ साथीहरू।
यहाँ आउनुहोस् न, यो फास्टफुड यता सब्जी मण्डीकोतिर, यो सब्जी मण्डीमा छ फास्टफुड भनेर, त्यहाँ एकदम मिठो झोल मोमो, थुक्पा, चाउमिन, मोमो सबै पाउँछ, कस्तो मिठो पाउँछ। हाई, अब खाएँ ल गर्छु ल म पनि। सरी।
म पनि अब हेर्नु साथीहरू दामी यस्तै होटल खोल्नु पऱ्यो।
तर खाने चाहिँ हामी ब्राउनी मात्र खाने।
सो हामी चाहिँ यो ब्राउनी खान आँटेको, अलिक लुती छौँ अनि अझै लुती हुनुको लागि।
Hello guys.
So साथीहरू धरान डेमा हामी चाहिँ पब्लिक स्कुल छिरिसकेको छौँ। यहाँ म्याम रेडी हुँदै हुनुहुन्छ, यतादेखि आयो हेरिदिनु पर्यो भनेर। धराने माया
शुभकामना व्यक्त गर्दै आजको यो धरान उत्सव 2082लाई चाहिँ समापन गरिदिनु हुनका लागि नेपालको उदयमान नेतृत्व, धरान उपमहानगरपालिकाका नगर प्रमुख, एउटा एकदमै प्रभावशाली व्यक्तित्व, हाम्रो श्रमको क्षेत्रमा एकदमै उदाहरणीय काम गर्दै आउनुभएका व्यक्तित्व आदरणीय उपप्रमुख भक्तराज राईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्दछु।
वासुदेव नाम
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिक्क हर्कराज राईको भाषण सुन्न आइपुगेछु।
उहाँलाई आजको कार्यक्रममा मौकाको सहित सभाको विसर्जन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै
ओ हर्क साम्पाङ आए, रेकर्ड गर्नु, रेकर्ड भाइरल।
धन्यवाद। नमस्कार।
छिटो हिँड्नु न, हर्क साम्पाङको भाषण सुन।
धन्यवाद। कार्यक्रमको मञ्च बेल यो 125औं धरान स्थापना दिवस प्रमुख अतिथि हाम्रा
ए मास्तिर जाउँ न, हर्केले हर्क साम्पाङले भाषण गरेको सुन्न।
प्रदेश सभाका माननीय रमेश बस्नेतज्यू
पक्रिन्छ म्याम।
र विजय राईज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू,
ए
वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने प्रतिनिधिज्यूहरू, नेतृत्वज्यूहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गरेर आउनुहुने तथा स्थानीय नेतृत्वज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने
कहाँ हुनुहुन्छ मम्मी चाहिँ? फेरि हेर्नु न, अगाडि अगाडि हिँड्छ।
प्रतिनिधि तथा स्थानीय अगुवाज्यूहरू, सम्पूर्ण झाँकीसहित प्रस्तुत हुने कलाकारका टोली लिएर आउनुभएको स्वागत गरेर सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार सुरक्षाकर्मी सबैजनालाई म हार्दिक नमस्कार गर्न चाहन्छु। जय धरान भन्न चाहन्छु। आज हामीले सदा जस्तो मनाएनौँ। यहाँ हामीले अलिक फरक खालको दृश्य देखिरहेका छौँ। विगतका सालहरूमा चौरीभरि स्टल हुन्थे, यतातिर अलिकति मनोरञ्जनको होइन खेल सामग्रीहरू पनि हाम्रो हुने गर्थ्यो। थोरैमा 3 दिन नत्र 5 दिनसम्म हामी धरान स्थापना दिवस चाहिँ अत्यन्तै हर्षोल्लासका साथ मनाउने गर्थ्यौँ।
के अरे?
त्यो हाम्रो परम्परा यसपालि किन कायम नराखेको भनेर यहाँलाई सोध्नु चाहिँ नरहेको अवस्था छ।
चुमै
त्यसका लागि चुनाव गर्ने भन्ने अहिले अन्तरिम सरकारको घोषणा मुताबिक जिल्ला प्रशासन कार्यालयले भोलिदेखि उतान्त, आज मात्रै भोलिदेखि उता 21 गतेदेखि उता चाहिँ केही पनि गर्नु नहुने भन्ने किसिमको परिपत्र धरान उपमहानगरपालिका स्थानीय सरकारलाई प्राप्त भएको कारणले गर्दा अब हामी पनि जुनसुकै तहको सरकार भए पनि हामीहरू समन्वय गरेर
कति अगाडि हुन्छ हौ।
भएको कारणले गर्दाखेरि केन्द्र सरकारले जारी गरेको त्यो परिपत्रलाई मान्नुपर्ने र त्यो मुताबिक काम कारबाही अगाडि बढाउनु पर्ने हाम्रो चाहिँ कर्तव्य रहेको कारणले गर्दाखेरि हामीले यो उत्सवलाई आज झाँकीसहित केही सम्बोधन गरेर एक दिनको लागि, केही घन्टाको लागि मात्रै यसलाई चाहिँ हामीले मनाउनु चाहिँ उचित देखिएको कारणले गर्दाखेरि त्यो मुताबिक निर्णय भएकोले हामीले गत सालहरू जस्तो तरिकाले हर्षोल्लासका साथ यसलाई मनाइरहेका छैनौँ। यो मैले जानकारी गराउन चाहन्छु। आदरणीय धरानवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु, सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु नगर प्रमुखको हैसियतबाट। साथै
हामी
पुरानो सहर हो।
आयो पब्लिक स्कुलदेखि भित्र छिरेर पनि बाहिर निस्किसक्यौँ। आमामा,
बाई बाई।
मेरो खासै राम्रो त देखिँदैन कि, क्यामेरा चाहिँ राम्रो छैन क्या।
यहाँ सुन्नु न,
अस्ति राम्रो थियो कि मैले यो भ्लग बनाउँदै नमस्ते झर्ना जाँदाखेरि झारेँ नि त, अनि यस्तो भयो।
म फेरि आज जिङ्ग्रिङ।
सो साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। हाम्रो भ्लग कस्तो लाग्यो? धरान डे यस्तै छ आजको। सो अहिलेसम्म हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ बाई बाई भन्न चाहन्छु। Bye bye.